प्रोपर्टी भनेको चाहिँ it can throw out its feces during fly. उड्दा उड्दै फ्लाई त्यो फेसलाई आउट गरिदिन सक्छ। त्यसपछि के हुन्छ, वेट कम हुने भयो, उड्न सजिलो हुने भयो। तिमीलाई याद होला हाम्रो वरिपरि देखेको बर्ड मात्रै सर्ट डिस्टेन्स फ्लाई गर्ने हो। त्यो हाम्रो नेपालमा जाडो लाग्यो नि, अब त्यो साइबेरिया, रसियामा साइबेरिया भन्ने पार्टमा अझ बढी चिसो हुन्छ। त्यहाँबाट थाउजन्ड्स किलोमिटर लङ ट्राभल गरेर चराहरू काठमाडौँमा आउँछ, नेपालमा आउँछ तातोमा है, त्यहाँ चिसोबाट बस्न नसकेर, चिसोमा बस्न नमिल्ने भएर। That is called migration, short term migration. त्यो माइग्रेसन लागि दिनमै सयौँ किलोमिटर उड्छ चराहरू। भनेपछि त्यसको लागि के चाहिन्छ हेर त, कति स्ट्रेन्थ हुनु पऱ्यो, एयरफिल्ड बोन्स बिचमा पचाक पचाक पार्दै। Okay, that's all about the characteristics that the flying bird has. Okay, flying animal has. Next is the carnivorous bird. अब कुनै कुनै बर्डहरू चाहिँ के हुन्छ भने that eat the animal fleshes अथवा फ्लेसेसहरू कन्ज्युम गर्छ। त्यसपछि the carnivorous bird has special characteristics including the characteristic I have given already, होइन। एनिमल त्यो फ्लाइङ एनिमलमा जे जे क्यारेक्टर हुन्छ त्यसमा प्लस हुन्छ। Now you can see there, I want to go with the Mister Kariksha Dhakal. Okay, Kariksha Dhakal, फेरि मलाई मिस्टर भन्यो भने रुन्ची फेरि राम्रो नरुनहरू। करिक्षा ढकाल भन् त, you can see what is the special characteristics the carnivorous bird have?
Yes, sir. Carnivorous bird have fur to easily fly.
Oh, exactly. त्यो कुरा त मैले अघि बर्डमै भनिहालेँ म यहाँ, होइन, त धेरै म यहाँ भइसक्यो, त्यति पनि चित्रमा देखिरहेको छ, तै पनि भन्दिनँ। कार्निभोरस बर्ड यो क्यारेक्टरिस्टिक्स छ, मैले एनोटेट गरेर देखेको थिएँ मैले। Did you see? अरू क्यारेक्टरिस्टिक्स सब सेम हो उड्नको लागि चाहिने क्यारेक्टर। फिदर हुन्छ, बडी यस्तो हुन्छ, उस्तो हुन्छ, हड्डी कम पाइन्छ, त्यो सामान्य कुरा, all are same. If it is specially carnivores or modified into carnivores, it has sharp and curved beak. यसो चुच्चो हेर, चुच्चो कस्तो खतरा छ हेर त। त्यो मासुलाई तानेर टियरलाई, त्यो फ्लेसलाई टियरिङ अप गर्नको लागि, मासु च्यात्नको लागि sharp curved claw पाइन्छ। तर ड्यास दिएर लेख्ने यो चाहिँ the carnivorous bird have sharp and curved claw and beak. फेरि क्ल भनेको नसम्झिला, क्ल भनेको चाहिँ नङ्ग्रा है, त्यो मासु च्यात्नको लागि, तान्नको लागि, च्यात्नको लागि क्ल पनि सार्प र कर्भड, बिक पनि सार्प र कर्भड दुवै है। So that it can easily tear up the face. ठिक छ। अनि तिमीले काहीँ काहीँ देखा होला नि, यसले त त्यो यो विष्णुमती किनारतिर तिमीहरू कहिले काहीँ यसो गयो भने त्यहाँ भ्याली कोलेस्ट्रोलले फालेको मासुहरू, मरेका कुखुराहरू हुन्छ नि, त्यो चरा सुई एउटा चाहिँ च्याप्पै बोकेर लान्छ नि त, होइन? च्याप्पै बोकेर लाँदा त्यसको समाउने त्यो क्ल के हुनु पऱ्यो, कर्भ हुनु पऱ्यो अथवा क्याचिङ हुनु पऱ्यो नि त। It has that characteristics. ठिक छ। Sharp and curved claw and beak the carnivorous bird have. Okay, now I want to go to the next. अर्को चाहिँ के छ भने कार्निभोरस, ओके, स्विमर बर्डहरू हुन्छ। Some bird are swimmers, okay, पानीमा स्विम गर्छ। स्विम गर्नको लागि they may have other characteristics including webbed feet. त्यहाँ फिट हेर, फिट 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 देखियो, स्क्रिनमा देखिरहेछ। हाँस, हाँस थाहा छ मलाई, हाँस डक, कसैले हाँसको छोइला थाहा छ? हाँसको छोइला र एला, छोइला एन्ड एला थाहा छ मलाई? सगुन मगर, एला एन्ड छोइला थाहा छैन? ओके, हाँसको छोइला एकदम हिट चिज हो त्यो। त्यसपछि त्यो हेर त, हाँसको त्यो जुन फिटको मैले पिक्चर राखेको छु, it has the web feet. If the bird are swimmer, पानीमा स्विम गर्ने खाले बर्डहरू छ भने अरू क्यारेक्टरिस्टिक त जनरलमा सिमिलर नै भइहाल्यो। They have the flat beak हुन्छ पानीमा बस्नेको चाहिँ स्पेसली, होइन, त्यो हिलोबाट न्युट्रिएन्ट छान्नको लागि चाहिँ फ्ल्याट बिक हुन्छ। नभएदेखि स्विमिङको लागि specially it has the web feet. Dash दिएर लेखौँ न, swimmer bird has webbed feet. Swimmer bird has webbed feet. Swimmer bird has webbed feet. WEB web भनेको जाली, वेब्ड भनेको त्यसलाई भी भर्ब बनाएको है, वेब्ड फिट। यो क्लास लिने बेलामा वरिपरि मान्छे कोही पनि आउनु नदिए है केटाकेटी हो, डिस्टर्ब हुन्छ फेरि।
ढोका थुनेर बस्ने हो। सबलाई ए बाहिर जानुहोस् मम्मी, बाहिर जानुहोस् आन्टी, बाहिर जानुहोस् दिदी भन्ने हो। ढोका थुनेर ट्याक्क बस्ने हो। सरले भनेको सुन्नु पऱ्यो एकछिन। भन्दै भाइ सगुन भाइ भन्दै भन्दै नडरा भन्दै। Okay, it has web feet. त्यो वेब फिटको के हुन्छ? It helps it in swimming. Okay, तिमीहरूले कहिलेकाहीँ if you go to the Google and search some of the special characteristics of swimmer animal, for example frog, तिमीहरूले फ्रगको हेऱ्यो भने फ्रगको पनि पछाडिको पार्टमा सेम हुन्छ, यस्तै वेब फिट नै हुन्छ। That web feet helps it in swimming. ठिक छ, बर्डको कुरा यतिसम्म गरेँ। Now carnivorous animal. Okay, लेख, त्यो धेरै क्यारेक्टर लेख्नु पर्दैन, यसको पनि सम्झने मात्रै हो। कार्निभरस एनिमलको एउटा खतरा क्यारेक्टर चाहिँ यो पिक्चरमा देख्न सकिन्छ। Did you see picture? Picture देखिरहेको छ सगुन भाइ? देखिरह होला। अलिसा ढकाल भनेको को हो यो? अलिसा ढकाल अनम्युट गर कान्छी।
सर।
आशिष ढकालको बहिनी हो?
हो।
आशिष ढकाल हाम्रो के सर हुन्थ्यो नि एकजना, के सर हो नाम भन्दा बुवाको?
KP Dhakal.
यस, ओके, सर होइन उहाँ पनि?
हो।
ए ल मैले चिनेँ त ल। ओके ल नानी, त्यो पिक्चरमा हेरेर भन् नानी, यो कार्निभोरस एनिमलको चाहिँ स्पेसल क्यारेक्टर के हुन्छ?
Their tongue is large.
Yes exactly, tongue is large. जे मन लाग्यो त्यही भन्छ। चित्रमा रङ टङ देखेको टङ भन्दै लगाइदिएँ, नजिपाइदिनु नभन्न म यहाँ। यो को हो यो? पिनिसा नेपाल हो कि को हो? ल बिन्सा नेपाल अनम्युट गर्नु यहाँ, भन क्यारेक्टर भन यसको, भन यहाँ भन, कार्निभोरस एनिमल क्यारेक्टर भन।
Yes, sir. They have thick fur in their body.
ए बाँदर, थिक फर त हिजो जाडोमा बस्नेको भने मैले, यो जाडोमा बसेर त थिक फर मिल्यो। मासु खानको क्यारेक्टर भन्न, मासु खान रौँले मासु खान मिल्छ? जिउभरि लामो रौँ छ अरे, मासु धेरै खान्छ अब यार, हावा कुरा गर्छस्। औ कुञ्जन भाइ अनम्युट गर। ओ भट्टराई भन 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 क्यारेक्टर यसको।
हेलो। हजुर।
कार्निभोरस एनिमल त्यहाँ चित्रमा हेर्दा चित्रमा देखिरहेको थियो कि आएन नि।
सर आएन।
ओके, भेरी सिम्पल। चाहिँ बुद्धि ठाउँमा लगाउनुहोस्, तिम्रो दिमाग ठाउँमा लगाउनुहोस्, त्यही भएर समस्या हुन्छ कि। ओके, सिम्पल क्यारेक्टर, यसको क्यारेक्टरिस्टिक्स हो। It has, म एनोटेट गरेर देखाउँछु है, तिमीहरूले एनोटेट गरेर तिमीहरूले देखिहाल्छ। Can you see the annotation over here? देख्यो तिमीहरूले? हो, रङ अलिक म्याचिङ भएन है। देख्यो तिमीहरूले दुइटा क्यारेक्टर एनोटेट गरेर देख्यो? Did you see? Abhishek पराजुले देखियो? अनम्युट गरेर कान्छु।
देखियो सर।
के भन् क्यारेक्टर भन्नु कान्छु? कार्निभोरस एनिमलको क्यारेक्टर के हो?
They have large jaw.
के रे कान्छु?
दाँत ठुलो हुन्छ सर।
Yes exactly. Okay, यस्तो,
बङ्गारा ठुलो हुन्छ सर।
ओके, यस्तो दाँतलाई हामी क्यानाइन टिथ भन्छौँ। नाम आयो के टिथ? क्यानाइन टिथ। जस्तै मैले कुकुर देखेको छु नि, कुकुरको पनि यस्तो दाँत हुन्छ है साइडमा, त्यो हड्डी टोक्नको लागि, मासु च्यात्नको लागि। अल the carnivorous animals, जो जति कार्निभोरस छ, that depends upon the flesh to eat. All the carnivorous animal has, अझ स्पेसली कर्भ पनि हुन्छ, कर्भ एन्ड सार्प टिथ हुन्छ दाँत टोक्नको लागि है। दाँत हेर्दा यता कस्तो खतरा छ, च्याप्नको लागि, मासु च्यात्नको लागि, टियरिङ, फ्लेस टियरिङ गर्नको लागि it has specially has the sharp and curve teeth. त्यस्तो टिथको नाम हो क्यानाइन टिथ। We also have, हाम्रो पनि छ, यहाँ छेउछेउमा चाहिँ चुच्चो परेको दाँत हुन्छ नि, त्यसलाई क्यानाइन टिथ भन्छ। त्यो क्यानाइन टिथ हाम्रो पनि हुन्छ, प्रेजेन्ट हुन्छ, तर हामीले चाहिँ त्यस्तो बढी युज नगर्ने हुनाले सानो मात्रै प्रेजेन्ट छ। यो कार्निभोरस एनिमलहरूले चाहिँ स्पेसली मासु मात्रै मासु मात्रै खाना युज गर्ने हुनाले it has the sharp and strong, strong पनि अझ कर्भ क्यानाइन टिथ प्रेजेन्ट हुन्छ। अहिलेसम्म यहाँ जिब्रो देखिस् तैँले, मासु खानालाई जिब्रो चाहिँ आयो गरेर पड्काउने जिब्रो। ओके, now लेखौँ त त्यसमा characteristics. The carnivorous animal has sharp and curved canine teeth लेख है, CANINE, canine teeth, sharp and curved canine teeth पाइन्छ यसको। यो चाहिँ यसको स्पेसल क्यारेक्टरिस्टिक्स हो, ठिक छ। अनि अर्को मलाई यसको पन्जा थाहा होला नि, त्यो समात्नको लागि पनि यसको क्ल हुन्छ नि, क्ल पन्जा पनि यस्तै, नङ्ग्रा पनि यस्तै तिखो हुन्छ।
च्याप्प समाउँदाखेरि यहाँ कोतारिने अथवा च्यातिने खालको क्ल पनि हुन्छ। त्यो पनि लेखौँ न नम्बर सेकेन्डमा। It also has sharp and curved claw, CLAW, claw। चराको जस्तै हो। चराकोमा चाहिँ दाँत हुँदैन, नङ्ग्रा नै होइन, नङ्ग्रा नै चुच्चो परेको। यसमा चाहिँ दाँत चुच्चो परेको र कर्भड प्लस नङ्ग्रा चाहिँ नङ्ग्रा भइहाल्यो। वाउ, तिमीहरू मैले बनाएको देखाएको चित्र अहिले राम्रोसँग हेरेर बोल्ने गरेँ, जे पाए त्यो नबोल्ने गरेँ। मासु खाने क्यारेक्टर सोध्यो, एउटा जिब्रो लामो छ भन्छ, अर्को जिउ भएर रौँ छ भनेर लाउँछ। मासु खाने क्यारेक्टर भनेपछि मासु खाने क्यारेक्टर खोज्दा यार। Okay, yes, now the next thing is there. Okay, अब यो पनि टेरेस्ट्रियल नै एनिमल हो। हामीले अहिले हिजोदेखि अहिलेसम्म भनिरहेको सबै टेरेस्ट्रियल हो नि फेरि है। टेरेस्ट्रियलमा चिसोमा बस्नेको कुरा गऱ्यौँ, तातोमा बस्नेको कुरा गऱ्यौँ, डेजर्टमा बस्नेको कुरा गऱ्यौँ, उड्नेको कुरा गऱ्यौँ, अनि त्यसै गरेर मासु खानेको कुरा, चरा स्विमिङको कुरा। स्विमिङ भने फेरि स्विमर बर्ड चाहिँ एक्वाटिक भन्ने ठान्दैन फेरि। स्विमर बर्ड भने एक्वाटिक होइन, स्विम गर्न मात्रै जाने हो, त्यो सधैँ पानीभित्रै बसेर सर्भाइभ गर्दैन त्यो, एकछिनपछि बाहिर आउँछ। ओके, अब टेरेस्ट्रियल एनिमल मध्येकै क्रलिङ एनिमलहरू, जुन एनिमल क्रल गर्छ, ल्यान्डमा क्रल गरेर हिँड्छ, त्यो क्रलिङ एनिमलको क्यारेक्टर के के हुन्छ भनेर म तिमीहरू मध्ये कसैलाई सोध्छु। तिमीहरूले पिक्चर देखिरहेको छ स्क्रिनमा, चित्र के अरे फिगर देखाएको छ केटाकेटीहरू छ है? ओके, त्यसमै स्क्रिनमा क्यारेक्टर देखिरहेछ। यो अनिसा मालबुललाई अनम्युट गर्न लाउनु पऱ्यो। अनिसा मालबुल अनम्युट गर कान्छी, ओए अनम्युट गर छिटो अनिसा मैया। ल ए राम्रो राम्रो राम्रो। ल भन, यो क्रलिङ जमिनमा क्रल गरेर हिँड्ने एनिमलको क्यारेक्टर के हुन्छ? त्यहाँ दुईवटा एनिमल राखेको छु मैले। है सर, मासु मिठो हुन्छ भन्थ्यो, सर्पको भन्ला नि फेरि। त्यही सर्प मासु खाएर कोरोना ल्याइदियो सर हामीलाई के थाहा हुन्छ। सबिज नेपाल, शुभकामना अन्तर्राष्ट्रिय बोर्डिङ स्कुल। अनम्युट गर कान्छु, ल भन कान्छु, क्रलिङ एनिमलको क्यारेक्टर भन्।
सर। क्रलिङको
अँ
थाहा छैन।
ए हेर्न पिक्चर थाहा छैन भन्छ।
सर।
स्कुलमा भएर मैले तिमीलाई यस्तो गोदिसक्दैन, प्ल्याङ्का प्ल्याङ ठोकिसक्थेँ तिमीलाई मैले, अब स्कुल नभएर मात्रै हो। ओके, क्रलिङ एनिमलको क्यारेक्टरिस्टिक के हुन्छ भने फर्स्टमा फेरि तिमीहरू मलाई यो अर्को पनि मलाई क्या क्वेसन माइन्डमा खतरा आइहाल्यो यार। यो जेनिस खनालले भने, जेनिस खनाल त के हो भिडियो सिडियो अफ गरेर बसेको छ त, पब्जी हान्दैछस् क्या हो? बोल्न यार जेनिस भाइ।
हजुर।
हे के भयो त, घाँटी हड्डी अड्केछ क्या हो? बिस्तारै गर्छ। प्रमोद अधिकारी 8:30 ठ्याक्कै म क्लासमा आउँछु भनेर लेखेको थियो। प्रमोद भाइ ल भन्, यो क्रलिङ एनिमलले केबाट रेस्पिरेसन गर्छ?
हजुर सर।
केले रेस्पिरेसन गर्छ यसले? What does this animal have for respiration?
के थाहा? थाहा भएन सर।
है भाइ यार हिजो भर्खर भने होइन, all the terrestrial animal respirate with the lungs, lungs respiration गर्छ, यसको पनि लङ्स हुन्छ।
अन्त सर। सर हिजो म ढिलो आएको थिएँ नि त।
यो क्रलिङ एनिमलको बडीमा पाइने स्पेसल क्यारेक्टरिस्टिक्स अथवा क्रल हुनको लागि चाहिने क्यारेक्टर भनेर बुझ्नु पऱ्यो कि अब यसलाई है। क्रलिङ एनिमल चाहिँ क्रल हुनको लागि के क्यारेक्टर चाहिन्छ भनेपछि first characteristics, it has elongated body छ, लाम्चो बडी छ सबै, हेर त्यहाँ। त्यो स्नेकको त कुरै गर्नु परेन, कति लाम्चो कति लाम्चो। त्यो लिजार्डको समेत क्रलिङ बडी के अरे इलोङ्गेटेड बडी छ। ओहो, सन्ध्या अधिकारीले हात उठाइ।
फेरि गई तल भागे। लेख क्रलिङ एनिमलमा फर्स्टमा के लेख्यो भने it has elongated body, ELONGATED, elongated body पहिलो, ठिक छ। It has elongated body भयो फर्स्टमा पहिलो क्यारेक्टरिस्टिक्स। दोस्रो क्यारेक्टरिस्टिक्स यसको के हुन्छ भने नम्बर सेकेन्डमा यसको खुट्टा छैन, हेर त खुट्टा, किनकि क्रल गर्दाखेरि काहीँ काहीँ अड्किन सक्छ खुट्टा भयो भने त होइन, यसो हुनसक्छ, खुट्टा भाँचेला समस्या हुन्छ। त्यही भएर यसको दुईवटा प्रपर्टी, कि खुट्टा हुँदैन, खुट्टा भयो भने पनि छोटो खुट्टा हुन्छ। जस्तै तिमीले you have seen the crocodile, जिउ चाहिँ यत्रो मोटो हेभी हुन्छ क्रोकोडाइलको, तर खुट्टा चाहिँ यत्रो सानो हुन्छ नि त, क्रलिङमा इजी होस् भनेर राखेँ है। त्यसपछि it may not have है, it may not have or may have short limb, कि हुँदैन भए पनि छोटो खुट्टा हुन्छ भने it may not have or may have the short limb. अर्को क्यारेक्टरिस्टिक के हुन्छ भने यसको बडी चाहिँ थिक स्केल्सले कभर गरेको हुन्छ, बाक्लो कभर स्केल्स। जस्तै क्रोकोडाइलको त बाक्लो स्केल्स हुन्छ हुन्छ, पत्ला हुन्छ हुन्छ, स्नेकको पनि बाक्लो हुन्छ, तिमीले काहीँ काहीँ काँचुली फेरेको पार्टसम्म मात्रै हेऱ्यो भने एकदम हेभी थिक हुन्छ, माछाको जस्तो पातलो हुँदैन, माछा त पानी बस्ने। यसमा चाहिँ त्यो रफ सर्फेसमा पनि मुभ गर्नको लागि इजी होस् भन्नको लागि, रफ सर्फेसमा पनि मुभ गर्न इजीको लागि it has a thick scales, hard scales चाहिँ बडी कभर गरेको हुन्छ। Body is covered with hard or thick scales. Body is covered with hard or thick scales. Thick, S-C-A-L-E-S, thick scales. Body is covered with hard or thick scales ले बडी कभर गरेको हुन्छ। स्पेसली क्रलिङको लागि चाहिने क्यारेक्टरिस्टिक यही हो है। लाम्चो हुनु पर्यो, जहाँ पनि छैन सुतुत्त निस्किने दौडिनु हुनु पर्यो। अर्को खुट्टाले अड्डाउनु भएन क्रल गर्दाखेरि, त्यही भएर खुट्टा सानो हुनु पर्यो अथवा नहुनु पर्यो सकेसम्म खुट्टा। अनि अरू इफेक्टहरूबाट बच्नको लागि बडीलाई प्रोटेक्ट गर्नलाई स्केल्स थिक हुनु पर्यो। यो क्रलिङ एनिमलको क्यारेक्टरिस्टिक्स भयो, ठिक छ। ओके, I guess terrestrial plant मात्रै हो, त्यहाँ केही पनि छैन। Okay, so I think I finished.